राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजनाको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। प्राधिकरणले आज पत्रकार सम्मेलन गर्दै विगतबाट पाठ सिक्दै यो वर्ष क्षति न्यूनीकरणका लागि प्रभावकारी रूपमा कार्ययोजना कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको हो। प्राधिकरणका निमित्त कार्यकारी प्रमुख बन्धु प्रसाद बास्तोलाले विपदजन्य पूर्व सूचनालाई प्रभावकारी बनाउँदै प्राधिकरणले आउँदो मनसुनलाई दृष्टिगत गर्दै मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकार्यका लागि सरोकार भएका निकायबीच समन्वय र सहकार्य बढाउने बताउनुभयो।
हामीले तल्लो तहसम्म सञ्चारको प्रबन्ध मिलाएका छौँ। खास गरी हामीले यहाँ चाहिँ प्रत्येक 3-3 दिनको चाहिँ पूर्वानुमान 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा निकायका प्रमुखहरूलाई पठाउँछौँ। सुरक्षा प्रमुखहरूले आफ्ना तल्ला तहसम्म चौकीसम्म पठाउनुहुन्छ र मैले अब हामीले विगतदेखि धेरै देखेका छौँ। म प्रमुख जिल्ला अधिकारीको रूपमा 5वटा जिल्लामा बसेँ, धेरै परिवर्तन भइसकेको छ। गत वर्ष झापाको अहिले हाम्रो नारायणजीले क्वेसन राख्नुभयो, यो भोलिन्टियरहरूले त्यति काम गरेका छैनन्। झापामा भोलिन्टियरहरूले यति राम्रो काम गरेको देखेँ, त्यहाँ त वडा वडामा बस्ती बस्तीमा भोलिन्टियरहरू सूचीकृत गरिएको छ। उहाँहरूलाई उद्धारका सामग्रीहरू समेत दिएको छ। कतिपय संस्थाहरूले, रेड क्रसले, पालिकाहरूले पनि दिएका छन्। त्यहाँ प्रहरी नपुग्दै भोलिन्टियरहरूले पहिला काम सुरु गरिसकेका हुन्छन्। योचोटि यो कमान्ड पोस्ट जुन एउटा केन्द्रको एउटा सशक्त निकायको रूपमा छ, यहाँको सिइओको संयोजकत्वमा त्यो कमान्ड पोस्ट छ, त्यसको टिआर लेखिएकै छ। त्यो फ्रिक्वेन्टली त्यसको बैठक बस्ने र एकदमै चाहिँ सशक्त त्यसको चाहिँ भूमिका हुने हिसाबले चाहिँ प्रक्षेपण त्यो अनुसारको डिजाइन गरिएको छ। एनडिआरआरएमए यहाँहरूको यस्तै सहयोगको अपेक्षा गर्छ र अघि केसीले भनिसक्नु भएको छ, यो विपदमा सूचना सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
पूर्व सूचना तथा चेतावनी प्रणालीलाई सुदृढ गर्दै जोखिम रहेका वर्ग, क्षेत्र र समुदायसम्म समयमा सूचना पुर्याइने उहाँले जानकारी दिनुभयो। कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गरिने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। यो वर्ष करिब 20 लाख मनसुनबाट प्रभावित हुने प्राधिकरणको अनुमान छ। प्राधिकरणले सङ्कटका बेला प्रभावकारी ढङ्गले समन्वय गर्न विपद व्यवस्थापन प्रणालीलाई सशक्त बनाइने जनाएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुनमा देशका अधिकांश स्थानमा विगतको सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरेको छ।